साथीहरू, यति बेला चाहिँ हामी यो संखुवासभा चैनपुर नगरपालिकामा अवस्थित यो वालेश्वर गुफामा चाहिँ आइपुगेको छौँ। यहाँनिर यो धार्मिक तथा पर्यटकीय स्थल, यहाँनिर चाहिँ यो माथि अलिकति माथि चाहिँ यो यस्तो चौतारा बरको रुखहरू छ। यहाँनिर मेलाहरू लाग्ने गर्दछ र त्यस्तै यहाँदेखि उँधो गएपछि चाहिँ यो खुड्किलो छ र यो खुड्किलो हुँदै हुँदै तलपट्टि गएपछि चाहिँ वालेश्वर गुफा जुन रहेको छ त्यो गुफामा गएर चाहिँ भक्तजनहरू, तीर्थालुहरूले चाहिँ दर्शन गर्ने, पूजापाठ गर्ने गरेका छन्। र वालेश्वर मन्दिर गुफा जाँदैछौँ यति बेला चाहिँ हामी। यो पछिल्लो समय यसरी यहाँनिर सिँढीहरू बनेको रहेछ र निकै राम्रो पनि देखिएको छ। उँधो पनि देख्न सक्नुहुन्छ। यो सिँढीहरूबाट चाहिँ अलिक तल पुगेपछि राइट साइडपट्टि दायाँपट्टि लागेपछि त्यहाँ चाहिँ गुफा छ, जुन गुफामा चाहिँ पूजापाठ गर्ने मानिसहरू आउने गर्दछन्। तर यो यति बेला भने चाहिँ यहाँनिर पूजापाठको समय खासै होइन। यो समय जुनसुकै समय पनि मानिसहरू आउने त गर्छन् यहाँ, तर विशेष गरेर चाहिँ यहाँनिर हरिबोधिनी एकादशीको दिन चाहिँ मेला लाग्ने गर्दछ यहाँनिर। अनि यो मेला लागेको ठाउँमा चाहिँ तिहारमा विशेष गरेर टाढो भएको कारण अथवा आउन नपाएको कारण भाइटिका नलगाएका माइती चेली भनौँ, माइती चेलीहरूले पनि चाहिँ यहाँनिर भेटेर यहाँ आएर चाहिँ भाइटिका लगाउने अनि माला लगाइदिने पनि गर्दछन्। पहिला चाहिँ यो यस्तो खुड्किलोहरू थिएन, तर पछिल्लो समय यसरी खुड्किलोहरू बनेको रहेछ। यहाँ आइपुगेपछि यो पिपलको रुख अनि यता दाहिनेतिर बरको रुख, ऊबाट उँधो झर्दा यो देख्न सक्नुहुन्छ यहाँहरूले। यहाँभन्दा उँधो निकै यसरी देख्न सक्नुहुन्छ, तल निकै ठुलो भिर। यहाँबाट तल गयो भने यस्तो गहिरो यो खोलाहरू तल देख्न सक्नुहुन्छ, यस्तो भिरहरू छ। यो तपाईँले यहाँदेखि पूजाहरू गर्ने सुरु हुने रहेछ। यो भिरमा नै चाहिँ गुफा छ। केही अगाडि हिँडिसके पछाडि तपाईँले देख्न सक्नुहुन्छ यो यसरी चाहिँ यो भिरहरू छ। दाहिनेपट्टि भने तलपट्टि चाहिँ यस्तो ओह्रालो उँधो पनि भिर नै छ। अब भने चाहिँ हामी यो ठ्याक्कै वालेश्वर गुफा यतापट्टि देख्न सक्नुहुन्छ। यो वालेश्वर गुफामा आइपुगेको छौँ र यहाँनिर चाहिँ
अगाडि छाना लगाएको जस्तो पनि तपाईले देखिराख्नु भएको छ। सायद यो साधु सन्तहरू बस्ने ठाउँ यो बनाएको हुनुपर्छ मेरो विचारमा। त्यस्तै यता तलतिर पनि यहाँ चाहिँ पानीको व्यवस्था पनि रहेछ। त्यही भएर यहाँ आउने तीर्थालुहरूले चाहिँ हातहरू सफा गर्ने ठाउँ सायद यो पानी यसरी जोडिदिएको हुनुपर्छ। र यो अगाडि अब चाहिँ भने हामी ठ्याक्कै आइपुग्यौँ यो गुफामा। अब यहाँ भित्रको दृश्यहरू म यहाँहरूलाई देखाउने छु।
वालेश्वर गुफा। ल अब चाहिँ यहाँबाट चाहिँ यो वालेश्वर गुफा यसरी छिरिँदैछ। यसरी छिर्नुपर्ने हुने रहेछ यहाँ चाहिँ। यो भित्रभित्र गुफा। आहा, ल यो ढुङ्गाको चाहिँ यो संरचना चाहिँ यो कसरी हो भन्ने लाग्छ क्या यस्तो यो।
एकदम आश्चर्यजनक छ नि यो।
ल हेरौँ त यो
यहाँ त नि अहिले त केही होइन कि, भोलि पर्सि मेला लाग्दा मान्छे यति यो पानी यो दुधले भरेर तलसम्म हुन्छ, लास्टै डेन्जर हुन्छ यो मान्छे। त्यति बेला पुलिस प्रशासन आएको हुन्छ। यही शिवलिङ्ग यही
वालेश्वर गुफा। हिँड्नै होइन।
यही मेन शिवलिङ्ग
ल वालेश्वर गुफा चाहिँ
यसरी यता घुमाउनु
गुफाभित्रको शिवलिङ्ग भनेको यो चाहिँ ढुङ्गाबाट यो कसैले बनाएको केही गरेको होइन, यो चाहिँ आफसे आफ यसरी रहेको छ। पूजा गर्ने मेन यो भयो। अनि यो माथि देख्न सक्नुहुन्छ यो माथिको चाहिँ यो धाममा यो चाहिँ गाईको खासमा यो चाहिँ गाईको दुधको थुन भनिन्छ। यो माथिको चाहिँ
के हो यो? सब लिएर आएर
यसरी पूजापाठ गरिने रहेछ यहाँ।
भेटिराख्नुभयो।
यहाँ बसेर पूजा गर्ने ठाउँ रहेछ यसरी।
पुजारी त्यहाँ बस्नुहुन्छ।
यता माथि आइसके पछाडि पनि यहाँनिर यस्तो पूजा गर्ने एउटा चाहिँ जुन मूर्ति जस्तो रहेछ, यो पनि सायद नेचुरल जस्तो देखिन्छ।
यो पनि ऊ नेचुरल नै हो है। अनि यहाँबाट चाहिँ
अनि यो माथितिर यता निक्लेपछि चाहिँ यो अलिकति छेडी यतापट्टि यो झ्याल जस्तो देखिने रहेछ।
झ्याल रहेछ, झ्याल जस्तो।
यो एकदमै नेचुरल नै हो यो चाहिँ।
यो ढुङ्गाको चाहिँ अरूभन्दा नि म अचम्म लाग्छ, यो कसरी बिलेको जस्तो।
र यो भित्तामा जुन ढुङ्गाहरू चाहिँ हेर्दाखेरि चाहिँ एकदम अद्भुत खालको देखिन्छ, एकदम बिलेर पग्लेर चाहिँ बनेको जस्तो। अब यसको यो कसरी भयो भन्ने कुरा चाहिँ यो अब सायद विज्ञानले अरू कुरा भन्ला, तर हिन्दू धर्म मान्ने मानिसहरूले चाहिँ यसको चाहिँ छुट्टै खालको चाहिँ एउटा किंवदन्ती रहेको छ।